त्यो दिन बिहान 5 बजे उठेर योग सञ्चालन गरे अनि 7 बजेतिर बिर्तामोड झरेर रक्तदान गरे। त्यसपछि घर फर्किएर वृद्ध बुबालाई अस्पताल पुर्याएर घर ल्याए अनि हतार हतार गरेर पुनः बिर्तामोड गएका गोपाल अर्थात् ज्ञानेन्द्र सेढाइ कहिले घर फर्कन नपाएको दिदी तुलसाले गहबरी आँसु पारेर सुनाउनु भयो।
अन्तर्राष्ट्रिय योग टिचर हो, दुबईमा गएर योगा सिकाउँथ्यो, यहाँ आयुर्वेदमा आयुर्वेदिक उपचार गर्थ्यो, दुईजना भएर गर्नुहुन्थ्यो। अनि उसले एक्स्ट्रा योगा क्लासहरू गराउँथ्यो त्यहीँ, अनि योगा टिचर उत्पादन गर्दै थियो उसैले, प्राइभेट योगा क्लासहरू गराउँथ्यो, घर राम्ररी चलाएको थियो। अब यो घर कसरी चलाउने?
3 छोरी 2 छोरा र आमा बुबा सहित 7 जनाको परिवारका गोपाल कान्छा छोरा हुन्। शनिश्चरे माविबाट 2060 सालमा एसएलसी गर्नुभएका गोपालले बिर्तामोडको कन्काई र काठमाडौँको शङ्करदेव क्याम्पसबाट व्यवस्थापन संकायमा स्नातक र स्नातकोत्तर गर्नुभएको थियो। शिक्षित व्यक्तित्व गोपालले सामाजिक सञ्जाल मार्फत पनि देशमा सुशासन र भ्रष्टाचारको अन्त्य हुनुपर्ने आवाज उठाउँदै आउनुभएको थियो।
उहाँ मेहनती हुनुहुन्थ्यो, केही गरौँ भन्ने ऊर्जा उत्साह थियो उहाँसँग, र यो समाजको एउटा सम्पत्ति हुनुहुन्थ्यो। उहाँको त्यसरी देहान्त भएको छ, दुःख पनि लागेको छ।
अब त्यो अमेरिका गएको त के गर्नु, त्यही छोरो थियो चौथी, बाबुआमा रोगी रोगी, दबाई पानी गर्न लाने ल्याउने यता त्यता। बिहा गर्न खोजेको थियो, बिहा गर्न चाहिँ जुरेकै नजुरेकै रहेछ क्यार।
गुमाउनेले गुमायो, अब बलिदान दिएका छन्, उनीहरूको रगत त्यत्तिकै खेर नजाओस्, देशले एउटा चाहिँ राम्रो मोड लियोस्।
देश विदेशमा आयुर्वेद तथा योग मार्फत स्वास्थ्य क्षेत्रमा योगदान दिँदै आउनुभएका गोपालको भरमा घर व्यवहार चलेको थियो। भएको सहारा नै सधैँका लागि अस्ताएपछि आफूहरूलाई बाँच्ने समस्या भएको गोपालका बुबा 83 वर्षीय धनपति सेढाइले बताउनुभयो।
देशमा शान्ति आओस्, यी अपराधी हटुन्, राम्रो व्यवस्था आओस् पछिका सन्तानलाई।
गोपाल जस्तै गत भदौ 23 र 24 गते भएको आन्दोलनमा ज्यान गुमाउने 45 जनालाई सरकारले शहीद घोषणा गरेको छ। शहीद बनेका युवाको सपना भ्रष्टाचारको अन्त्यसँगै सुशासन सहित राष्ट्रहितमा काम नभएसम्म ज्यान गुमाउनेको आफन्तलाई राहत नपुग्ने उनीहरूको भनाइ छ। डिकेश लामा, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, झापा।